Hello everyone, welcome back to my channel Pukar Education. आज हामी डिजिटल लजिकको कम्बिनेसन सर्किटलाई कसरी डिजाइन गर्न सकिन्छ भन्ने बारेमा डिस्कस गर्न जाँदैछौँ। So combination circuit is a very important topic. Examination point of भ्यूबाट पनि इम्पोर्टेन्ट छ, प्लस कन्सेप्चुअल हिसाबले पनि एकदमै बढी इम्पोर्टेन्ट छ। कम्बिनेसन सर्किट तपाईँले सल्भ गर्न सक्नुभयो भने एक त कम्बिनेसन सर्किटको सबै खाले क्वेसन तपाईँले गर्न सक्नुभयो एक। दोस्रो, तपाईँलाई कम्बिनेसन सर्किट डिजाइन जुन प्रोसिड्युर छ यसले तपाईँलाई कहाँ पनि सहयोग गर्छ भने मल्टिप्लेक्सर डिजाइन गर्न, डिकोडर डिजाइन गर्न, इन्कोडर डिजाइन गर्न, डिमल्टिप्लेक्सर डिजाइन गर्न, त्यस्तै गरी काउन्टरहरू डिजाइन गर्नको लागि, त्यस्तै गरी सिक्वेन्सियल सर्किट डिजाइन गर्दाखेरि पनि हामीले यो प्रोसिड्युर फलो गर्न सक्छौँ। सो यो प्रोसिड्युर के के हो त? स्टेप नम्बर 1, तपाईँलाई दिएको क्वेसनबाट तपाईँले ट्रुथ टेबल जेनेरेट गर्नुहोस्। सो इनपुट एकतिर, आउटपुट एकतिर, क्वेसनको एकोर्डिङली इनपुट यो यो हुन्छ र त्यो अनुसार आउटपुट यो यो हुन्छ भनेर जेनेरेट गर्नुहोस्। Step number 1। Step number 2मा तपाईँले गर्नुपर्छ त्यो जेनेरेट गरेको आउटपुटलाई केम्यापबाट सल्भ गर्नुहोस्। सल्भ गरिसकेपछि स्टेप नम्बर 3मा जे केम्यापबाट आएको आउटपुट फङ्सन्सहरू छ त्यो फङ्सनलाई इम्प्लिमेन्ट गरिदिनुहोस्। यति गरिदिनु भयो भने तपाईँले जस्तोसुकै कम्बिनेसन सर्किटको डिजाइन गर्न सक्नुहुन्छ। तर यसमा थोरै ट्विस्ट छ। यदि तपाईँले सिम्पल क्वेसन गर्न सक्नुहुन्छ भने ठिक छ, ओके छ, तर एक दुईवटा क्वेसन यस्तो आउँछ जहाँ केही कन्सेप्टहरू लगाउनु पर्ने हुन्छ। कृपया भिडियोलाई लास्टसम्म हेर्नुहोला। मैले आजसम्म यस्तो भिडियोमा भनेको थिइनँ, यसमा भनेको छु। कारण के छ भने लास्टमा तपाईँले एउटा खतरा कुरा बुझ्नुहुनेछ। त्यहाँसम्म पुग्नको लागि पहिला बेसिक कुराबाट जाउँ है त। सो फर्स्ट क्वेसनबाट सुरु गरौँ। Design a combination circuit with 4 input and 2 output. The first output is high if and only if the numbers of zeros and ones in the inputs are equal, and the second output is high if majority of inputs are high. अब क्वेसनले के भन्यो हेर्नुहोस् है, हामीसँग चारवटा इनपुट छ, दुईवटा आउटपुट छ। चारवटा इनपुटको पोसिबिलिटिजहरू मैले यहाँ बनाएर देखाएको छु है। 0 0 0 0 देखि 1 1 1 1 सम्म हाम्रो पोसिबिलिटिजहरू हुनसक्छ। पहिलो आउटपुट कतिखेर हाई हुन्छ? यदि 0 र 1 को नम्बरहरू चाहिँ इनपुटमा बराबर छ भने। हेर्नुहोस् है, म त्यहाँबाट सुरु गरेँ है। सो यहाँ कतिवटा छ? चारैवटा 0 छ भनेपछि यो आउटपुट हाई भएन। तिनवटा 1 छ, 0 छ, एउटा 1 छ, भएन। एउटा 1 छ, तिनवटा 0 छ, भएन। दुईवटा 1 छ, दुईवटा 0 छ, हो हेर्नुहोस् त यहाँ नम्बर अफ 0 पनि दुईवटा, नम्बर अफ 1 पनि दुईवटा, यो चाहिँ आउटपुट हाई आयो। 0 तिनवटा छ, भएन। 0 दुईवटा 1 दुईवटा, यस यही हो चाहिएको। 0 दुईवटा 1 दुईवटा, यो पनि भयो। तिनवटा 1 भएन, तिनवटा 0 भएन, दुईवटा 1 दुईवटा 0, यस यही हो चाहिएको। दुईवटा 1 दुईवटा 0, तिनवटा 1 दुईवटा 1 दुईवटा 0, तिनवटा 1 तिनवटा 1 र चारवटा 1। यसरी हामीले फर्स्ट आउटपुटलाई के गर्न सक्छौँ, के गर्नु ट्रुथ टेबलमा राख्न सक्छौँ। त्यसै गरी सेकेन्ड आउटपुट के भनेको छ? Majority of inputs are high भनेको छ। Majority of inputs are high भन्नुको अर्थ के हो? नम्बर अफ 1 चाहिँ एटलिस्ट तिनवटा हुनु पऱ्यो क्या। 0 एउटा पनि छैन, एउटा छ, भएन। मेजोरिटी हो 1, होइन होइन होइन, बराबर हुनु भनेको मेजोरिटी होइन, यो पनि होइन मेजोरिटी, यो पनि मेजोरिटी होइन। ल हेर्नुहोस् त यहाँ 1 2 तिनवटा 1 छ भनेपछि यो मेजोरिटी छ, 1 हाई छ नि त, यो भएन। दुईवटा दुईवटा भएन, दुईवटा दुईवटा भएन, तिनवटा 1 छ हेर्नुहोस् त, एउटा 1 दुईवटा 1 तिनवटा 1। So majority of 1, majority of inputs are high. So यहाँनिर के छ? बराबर छ, भएन, हाई छ, तिनवटा, एउटा दुईवटा तिनवटा 1 छ, तिनवटा 1 छ, चारवटा 1 छ। यसरी हामीले के गर्न सक्छौँ? फर्स्ट स्टेपलाई कम्प्लिट गर्न सक्छौँ। एकोर्डिङ टु क्वेसन मैले ट्रुथ टेबल जेनेरेट गरेँ। जब मैले ट्रुथ टेबल जेनेरेट गरिसकेपछि स्टेप नम्बर 2मा मुभ गरौँ त। अब एमा भएको नम्बरहरू जुन हामीसँग फङ्सन्स छ त्यसलाई केम्यापबाट सल्भ गर्नुहोस्। केम्याप बुझिसकेका छौँ हामीले। सो हेर्नुहोस् त ए कहाँ छ? 0 1 2 3 3, 0 1 2 3, यहाँ 1 छ, 4 5 4 5, अर्को 6 6, अर्को 0 1 2 3 4 5 6 7 8 9 र 10 अनि 12, 8 9 र 10 अनि 11 12। सो यो हामीसँग ए को लागि 1हरू भयो। सो अब यसलाई ग्रुपिङ गर्नु पऱ्यो, दुईवटा सकेसम्म 16वटा बनाउने, 32वटा बनाउने भएन, 16वटा बनाउने भएन, 8वटा बनाउने भएन, 4वटा बनाउने भएन, दुईवटा बनाउने त्यो पनि छैन ग्रुपिङ यहाँ भनेपछि सिङ्गल सिङ्गल बनाइदिउँ। हेर्नुहोस्, एउटा ग्रुप, दुईवटा ग्रुप, तिनवटा ग्रुप, चारवटा ग्रुप, पाँचवटा ग्रुप र यो छवटा ग्रुप। ल ए भनेको के के रहेछ हेर्नुहोस् त, माथिबाट जाउँ त, W bar X bar Y Z plus यो भयो है। त्यसै गरी W bar X Y bar Z plus अर्को के भयो हेर्नुहोस् त, plus W bar X Y Z Bar plus WX Y bar Z bar plus WX bar Y bar Z plus WX bar YZ bar। So यो चाहिँ हाम्रो ए भयो। ठाउँहरू मिलेन त ठिकै छ, केही भएन। सो बी, त्यस्तै गरी बी हेर्नुहोस् त, बी कति कति छ? 0 1 2 3 4 5 6 7, 7 भयो एउटा, 8 9 10 11, 8 9 10 11 12 13 र 14 15, 13 14 15। ल हेर्नुहोस् त, बी भनेको के के भयो? एउटा यो भयो डब्लुएक्स, अनि माथिबाट के आयो? जेड प्लस अर्को डब्लुएक्स वाई प्लस यो हेर्नुहोस् त के भयो? एक्स वाइ जेड प्लस यो के आयो हेर्नुहोस् त? डब्लुवाइजेड। सो हेर्नुहोस् त, हामीले पहिला ट्रुथ टेबल जेनेरेट गरियो, केम्यापबाट सल्भ गरियो, सल्भ गरियो। अब इम्प्लिमेन्ट गर्न बाँकी रह्यो। इम्प्लिमेन्ट कसरी गर्ने, यो भएको भ्यालुहरू सबैलाई कसरी ल्याउने यहाँनिर। सो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। सो ए को लागि चाहिँ छवटा एन्ड गेट, 1 2 3 4 5 6। सो यो छवटा एन्ड गेटलाई लगेर यसरी जोडिदिनु पर्यो हामीले। अब यो बुझेपछि सकिहाल्यो। हेर्नुहोस् त, छवटा गेटहरूलाई यसरी जोडेपछि यो ए भयो। अब के हो त? W bar X bar YZ, W bar X bar YZ। कति सजिलो छ ल हेर्नुहोस्। त्यसै गरी अर्को के रहेछ? W bar X, W bar X Y bar Z, Y bar Z। त्यसै गरी के रहेछ? W bar X, W bar X YZ bar, Y Z bar, W bar X YZ bar। त्यसै W X, W X, W Y bar Z bar, Y bar Z bar। त्यसै गरी W W X bar, W X bar Y bar Z। त्यसै गरी रहेछ W X bar Y Z bar। यसरी इम्प्लिमेन्ट गर्न सकिन्छ, एकदम सिम्पल तरिकाले यसरी इम्प्लिमेन्ट गर्न सकिन्छ। त्यसै गरी बीको लागि चाहिँ हामीसँग चारवटा गेट चाहियो, एउटा एन्ड गेट, दुईवटा, तिनवटा, चारवटा। र यो चारवटा लगाएर यसरी अर गेटबाट जोडेपछि सिम्पल बेसिक गेटबाट हामीले इम्प्लिमेन्ट गर्ने है यसलाई बनाउँदाखेरि। सो अलिकति फिगरलाई माथि सारौँ। र बीको लागि के के चाहिएको छ हेर्नु त, WXY, WXZ है। त्यस्तै गरी WXY, WXY, त्यसै गरी XYZ, XYZ, त्यसै गरी WYZ, WYZ। यसरी हामीले इम्प्लिमेन्ट गरेपछि एउटा क्वेसनलाई हेर्नुहोस् त, कम्प्लिट क्वेसन गर्न सकियो। यसरी हामीले कम्प्लिट एउटा क्वेसन गर्न सकिन्छ सर्किट डिजाइन गर्नलाई। एकदम सिम्पल क्वेसन हो नि त। एउटा यस्तो क्वेसन दियो, क्वेसनबाट ट्रुथ टेबल जेनेरेट गरियो, जेनेरेट गरेको ट्रुथ टेबललाई केम्यापबाट सल्भ गरियो अनि इम्प्लिमेन्ट गरियो। अब यस्तै खाले क्वेसन अर्को पनि हेरौँ न त। हामीसँग पाँचवटा इक्जाम्पल छ, पाँचवटा इक्जाम्पलबाट क्लियरली बुझ्नुहुन्छ। अझै मैले त्यो कुरा भनिसकेको छैन, एउटा स्पेसल केस छ, त्यो केस बुझ्नुभयो भने तपाईँले सबै खाले क्वेसन गर्न सक्नुहुन्छ। लास्टमा हेरौँला है। त्यसै गरी अर्को दोस्रो सिम्पल क्वेसनमा जाऊँ। Design a combination circuit with 3 input and 3 output. The output is equals to excess 3 code of the input if the MSB is equals to 0. Input को MSB 0 हुँदा जे आउट इनपुट छ त्यसको एक्सेस 3 कोड चाहिँ आउटपुट आउँछ अरे। तर MSB equals to 1 हुन्छ भने आउटपुट चाहिँ grey code of the input आउँछ अरे। सो तपाईँले यहाँनिर बुझ्नु पर्यो, ग्रे कोडको बारेमा पनि बुझ्नुपर्ने हुन्छ, MSB र LSB पनि बुझ्नुपर्ने हुन्छ। MSB भनेको मोस्ट सिग्निफिकेन्ट बिट हो र LSB भनेको लिस्ट सिग्निफिकेन्ट बिट हो। एउटा इक्जाम्पल हेर्नुहोस्, 1 0 1 0 1 1 0 1 अथवा जेसुकै होस्, एउटा कुनै नम्बर दिएको छ भने त्यसको on the left hand side सबभन्दा धेरै भ्यालु भएको बिटलाई हामी के भन्छौँ? MSB भन्छौँ यो बिटलाई। त्यसै गरी एकदम लिस्ट भ्यालु भएकोलाई हामी LSB भन्छौँ। यो दुईवटा कुरा बुझ्नु पऱ्यो। त्यसै गरी ग्रे कोड भनेको के हो? ग्रे कोड निकाल्न जान्नुपर्छ। ग्रे कोडको लागि म अहिले एकछिनमा बुझाइहाल्छु, यहाँ हेर्नुहोस्। अब सो क्वेसन बुझ्यो है त, क्वेसनलाई मैले साइडमा राखेँ। क्वेसन बुझेपछि मैले यसलाई यतिलाई आधा गरेँ, कारण भन्नुहोस् त ल। यति चारवटाको लागि MSB 0 छ, यति चारवटाको लागि MSB 1 छ। क्वेसन बुझ्नुभयो।
एमएसबी 0 हुँदासम्म जे इनपुट छ त्यसको एक्सेस 3 कोड आउटपुट आउँछ अरे। 0 0 0 भनेको 0, त्यसको 3 एक्सेस गर्दाखेरि 0 1 1 होइन त? Excess 3 code of 0, 0को 3, 1को 4, 1 0 0, 2को 5, 5 भनेको 1 0 1, अनि यो 3को 6, 1 1 0। सो यदि यो लेख्न आउँदैन भने यसरी हेर्न सक्नुहुन्छ, 1 2 4, यसको वेट 4, यसको वेट 2, यसको वेट 1 हो। त्यसरी हामी बनाउन सक्छौँ। त्यसै गरी अब अर्को क्वेसन सेकेन्ड हाफले के भनेको छ भने जब तपाईँसित यक्समा 1 छ, यदि एमएसबी चाहिँ 1 छ भने तपाईँको जे इनपुट छ त्यसको ग्रे कोड आउटपुट आउँछ अरे। अब ग्रे कोड पनि निकाल्न जान्नु पऱ्यो नि त। सो 1 0 0को ग्रे कोड कति हो? 1 एज it is आउँछ। 1 र 0को एक्सक्लुसिभ अर गर्नुहोस्। सेम इनपुट छ भने 0, डिफ्रेन्ट इनपुट छ भने 1। सेम इनपुट छ 0, सो यसको आउटपुट आउँदो रहेछ 1 1 0। त्यसै गरी 1 0 1को के हुँदो रहेछ? 1 एज it is आयो, 1 0को 1 आयो, 0 1को 1 आयो, 1 1 1। त्यस्तै गरी 1 1 0को के हुँदो रहेछ? 1 एज it is आयो। फेरि बुझ्नु भएको छैन भने फेरि हेर्नुहोस्, 1 र 1 सेम होइन, सेम भएपछि आउटपुट 0 आयो। सो यो डिफ्रेन्ट होइन, 1, सो 1 0 1 आयो। र 1 1 1को के आउँछ? 1को 1 आइहाल्यो, first bit as it is आउँछ। यो दुइटाको एक्सक्लुसिभ अर 0, यो दुइटाको एक्सक्लुसिभ अर 0, 1 0 0। यसरी हामीले ट्रुथ टेबल जेनेरेट गऱ्यौँ। सो हेर्नुहोस् त, मैले फर्स्ट स्टेप फेरि दोहोऱ्याएर भने, फर्स्ट स्टेपमा जहिले पनि जे क्वेसनले दिएको छ त्यो अनुसार मैले ट्रुथ टेबल जेनेरेट गर्छु, इनपुट र आउटपुटको जेनेरेट गरेँ। अब के गर्ने? अब गर्ने हामीले के म्याप सल्भ गर्ने। एमा हेर्नुहोस् त, 0 1 2 3 4 5, 0 बाहेक सबैमा 4 5 6 7 होइन त? हो। अब तपाईँले कसरी गर्नुहुन्छ यसलाई के म्याप सल्भ गर्दा? यो 8वटा बन्यो, बनेन, यो 4वटा एउटा ग्रुप भयो, 4वटाको आउटपुट के आयो? यसको कमन आयो why plus, त्यसै गरी यो 4वटा एउटा आयो, के आयो यसको? जेड प्लस, यो एउटालाई चाहिँ यसरी गरे पनि हुन्छ, पछाडिसँग गरे पनि हुन्छ, लास्टसँग। सो यो दुइटाको के आयो? X into Y bar. So यो चाहिँ ए भयो। अब बीको हेर्नुहोस् त, 0 1 2 3, 0 1 2 3 4 5 4 5, हेर्नुहोस् त अरू छ 6 7 छैन। सो यो दुइटाको एउटा ग्रुप बन्यो Y bar Z bar plus, यो दुइटाको एउटा ग्रुप बन्यो यक्स why bar plus, यो एक्लै बस्यो यक्स बार why Z. त्यसै गरी सीको हेर्नुहोस् त, के हो यो? 0 1 2 0 1 2 4 5 र 6, 4 5 र 6। सो यो दुइटाको एउटा ग्रुप बन्यो, that is equals to X bar, अनि माथिबाट के कमन आयो? जेड बार प्लस, यो दुइटाको के कमन आयो? X Z. So यसरी हामीले एबिसी निकाल्न सक्छौँ। सो यसलाई इम्प्लिमेन्ट गर्न के गर्ने? यक्स एउटा तान्ने, यक्स बार एउटा, वाइ एउटा, वाइ बार एउटा, जेड एउटा, जेड बार एउटा। अब त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि हेर्नुहोस् त, तिनवटा टर्म छ। सो हामीसँग के छ? Why plus, हेर्नुहोस् है, why plus Z plus अर्को एउटा के छ हेर्नुहोस् त, यक्स why bar, यक्स र वाइ बारलाई एन्ड गरेर आएको भ्यालु, यो तिनवटाको अर गरेपछि हाम्रो ए आउँछ कि आउँदैन? यो ए हो कि होइन? हो। बी के छ त? बी हेर्नुहोस् त, Y bar Z bar X Y bar X bar Y Z, यो तिनवटा यसो गरेपछि सो कतिपय बेलामा तपाईँलाई यहाँनिर हेर्नुहोस् है, अब के के गर्ने भन्ने कुराहरू चाहिँ यहाँ दिएको हुन्छ। अब मलाई के के चाहिन्छ? वाइ बार र जेड बार चाहिएछ नि त। वाइ बारबाट एउटा लाइन र जेड बारबाट एउटा लाइन लगेर मैले एन्ड गर्छु। सो यसले के गर्यो? यहाँबाट वाइ बार लियो, यहाँबाट जेड बार लियो, यहाँबाट वाइ बार जेड बार आएन त। सिमिलरली अरू पनि गर्न सकिन्छ। सो यो इम्प्लिमेन्टेसन त एकदमै इजी हुन्छ, सबैले गर्न सकिहाल्नुहुन्छ, सजिलै हुन्छ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, अब सीको के छ? X bar Z bar, X bar अनि जेड बार, यक्स बार र जेड बार। त्यसै गरी अर्को हो यक्स र जेड, यो दुइटालाई अर गर्नु पऱ्यो। जोड्नको लागि के गरिन्छ? मल्टिप्लाईको लागि, प्रडक्ट गर्नको लागि हामी एन्ड गेट युज गर्छौँ, जोड्नको लागि अर गेट युज गर्छौँ। यसरी हामीले हेर्नु त दोस्रो क्वेसन पनि कति सजिलै गऱ्यौँ। क्वेसनको स्टेप त्यही रहेछ, डिजाइन प्रोसिडियरमा क्वेसनले जे भन्छ त्यो अनुसार मैले ट्रुथ टेबल जेनेरेट गरेँ, ट्रुथ टेबल अनुसार के म्याप बनाएँ, के म्याप बनाएपछि इम्प्लिमेन्ट गरेँ। सो यो के म्याप बनाउने र इम्प्लिमेन्ट गर्ने त हामीले प्रिभियस भिडियोमै बुझिसकेका छौँ। सो हाम्रो मेन कुरा के रहेछ त? मेन एजेन्डा हो हामीले ट्रुथ टेबल जेनेरेट गर्ने। सो हेर्नुहोस् त, अब तेस्रो क्वेसनमा जाऊँ।
अलिकति कन्फ्युजन र घुमाउने क्वेसन एउटा दिएको जस्तो गरेको थियो। यो प्रिभियस सालकै क्वेसन हो, इक्जाममा आएको क्वेसन हो। सो हेर्नु, कम्बिनेसनल सर्किट डिजाइन गरेर जहाँनिर तिनवटा इनपुट छ र आउटपुट चाहिँ छवटा छ। क्वेसनले नै भनेको छ, नभने पनि पत्ता लगाउनुपर्छ। कसरी हेर्नुहोस् है, क्वेसनले भनेको छ तपाईँले जे इनपुट दिनुहुन्छ त्यो इनपुटको डेसिमल भ्यालु जति आउँछ त्यसको स्क्वायर चाहिँ आउटपुट आउँछ अरे के। सो स्क्वायर आउटपुट आउँछ भन्नुको अर्थ मैले तिनवटा बिटको म्याक्सिमम भ्यालु कति हो? 7। सेभेनको स्क्वायर कति हो? 49। 49 रिप्रेजेन्ट गर्नलाई कति बिट चाहिन्छ? 6 बिट। That's why मेरो आउटपुट चाहिँ 6 बिट हो। अब क्वेसनले भनेन भने पनि थाहा पाउनु पऱ्यो, भन्यो भने ठिक छ। किन अरे इनपुट हाम्रो 3 बिटको हो, 3 बिटको म्याक्सिमम भ्यालु 111 हो, 111को डेसिमल भ्यालु 7 हो, सेभेनको स्क्वायर 49 हो। 49लाई रिप्रेजेन्ट गर्न के गर्नुपर्छ? 6 बिट चाहिन्छ, त्यही भएर हाम्रो आउटपुट छवटा छ। भनेपछि 0 0 0 भनेको 0 हो, जिरोको स्क्वायर कति हुन्छ? 0। त्यो जिरोलाई 6 बिटमा लेख्नु पऱ्यो के, 0 0 0 0 0 0। यदि यस्तो बेलामा कन्फ्युजन भयो भने जहिले पनि यहाँ लेख्नुहोस् 1 दुना 2 दुना 4 दुना 8 दुना 16 दुना 32, यो तपाईँको वेट हो। सो वानको स्क्वायर बनाउनु पऱ्यो 1, 1 मात्र चाहियो, अरू मलाई चाहिएन। हेर्नुहोस् है कति सजिलो छ। टूको स्क्वायर 4, 4 यहाँ चाहिँ यो होइन त 4, अरू चाहियो? चाहिएन। सर त्यसो भए त एउटा एउटा मात्रै चाहिने होइन। यो कति हो? यो 3, थ्रीको स्क्वायर 9, 9 यता कतै छ? छैन। तर सम्झिनुहोस् 8 र 1 जोड्यो भने 9 हुन्छ, 8 र 1 जोड्यो भने 9 हुन्छ, सकिहाल्यो त। यो कति हो? 4, फोरको स्क्वायर कति हो? 16, 16 यही छ। कति मजा हो। छ भने ठिक छ, छैन भने जोडेर बनाउने। फाइभको स्क्वायर 25, 25 यत्तिकै बन्छ? बन्दैन। सर दुईवटाले जोडेर बन्छ? बन्दैन। तिनवटा पनि जोड्न पाइन्छ त हजुर। 16 र 8 24, 1 25। यो कति हो? 6, छको स्क्वायर 36, 32 र 4 36, सातको स्क्वायर 49, 16 32 48 र 1ले 49। यसरी हामीले ट्रुथ टेबल जेनेरेट गर्यौँ। ट्रुथ टेबल जेनेरेट गरिसकेपछि हरेक ट्रुथ टेबलको लागि फेरि एउटा एउटा के म्याप सल्भ गरौँ। ए को लागि गरौँ, बी को लागि गरौँ, सी को लागि, डी, ई, एफ। हेर्नुहोस् ए भनेको के छ? 0 1 2 3 4 5 6 र 7 रहेछ। 0 1 2 3 4 5 6 र 7 रहेछ। ए भनेको के रहेछ हेर्नुहोस् त, यताबाट यक्स आयो, यताबाट why, यक्स why रहेछ। बी भनेको के रहेछ? 0 1 2 3 4 र 5 अनि 7 रहेछ। 3 4 5 र 7 रहेछ। भनेपछि बी भनेको के भयो? X Y bar plus X Z रहेछ। सी भनेको के रहेछ हेर्नुहोस् त, 0 1 2 3 4 5, 3 र 5, 0 1 2 3 4 5 भनेपछि सीको लागि के आयो हेर्नुहोस् त, सिङ्गल सिङ्गल आयो, माथिको यक्स बार वाइ जेड आयो plus x Y bar Z आयो। त्यसै गरी डीको लागि हेर्नुहोस् त, डीको लागि 0 1 2 3 4 5 6, 2 र 6 रहेछ, 0 1 2 3 4 5 6 यसरी रहेछ। डी भनेको के आयो? वाइजेड आयो। अब त्यसै गरी ईको लागि हेर्नुहोस् त, ईको लागि के छ? सबै जिरो छ। सबै जिरो छ भने ई बराबर कति भयो? जिरो भयो। अब यहाँ तपाईँले दुईवटा कुरा बुझ्नुपर्छ। सबै वान भयो भने यहाँ पनि वान, यहाँ पनि 1 1 1 1 1 1 1 आयो भने यसको अर्थ यो सबैको कमन हुन्छ वान। तर कुनैमा पनि वान आएन भने त्यसको अर्थ हो त्यहाँ जिरो पठाउनुपर्छ। यसको अर्थ हामीले ई बनाउने बेलामा चाहिँ यहाँ अनलाइक सबै कुरा छोडिदिनुहोस्, यहाँनिर जिरो बनाएर यहाँनिर ई पठाइदिनु, यो चाहिँ हाम्रो ई हो। कुरा बुझ्नुभयो? यसरी गर्नुपर्ने हुन्छ। त्यहाँदेखि लास्टमा एफको 0 1 1 2 3 4 5 2 3 4 5 6 7, यो चाहिँ हाम्रो एफ हो। एफ भनेको रहेछ Y bar Z plus X Z। यसरी हामीले के गर्न सकिन्छ, सबैको लागि according to the truth table K map solve गर्न सकिन्छ। अब एबिसिडिइएफको इम्प्लिमेन्ट गरिदिनुहोस्। ए भनेको के हो? यक्स र वाइ। एलाई इम्प्लिमेन्ट गरिदिनुहोस्, यक्स र वाइलाई यस्तो एन्ड गरिदियो भने यो ए भयो। बी भनेको के रहेछ हेर्नुहोस् त, यक्स र वाइ बार एउटा, अनि त्यस्तै गरी अर्को के रहेछ? यक्स र जेड, यक्स र जेड। यसलाई के गर्नु पर्यो? यो दुइटालाई जोड्नु। जोड्नलाई के गरिन्छ हामीले फेरि अघि मैले भनिरहेको छु अर गेट। सो यो बी भयो। त्यस्तै गरी सीको लागि हेर्नुहोस् त, यक्स बार रहेछ, यक्स बार रहेछ, यक्स बारबाट जोडिदिनुहोस्, वाइ रहेछ, वाइबाट जोडिदिनुहोस्, त्यस्तै गरी जेड रहेछ, जेडबाट जोडिदिनुहोस् एउटा टर्म। अर्को रहेछ यक्स why बार र जेड रहेछ, यो दुइटाको फेरि सम गरेपछि बल्ल आउँछ सी। सो यो सी भयो।
डीको लागि के रहेछ? वाइ र जेड रहेछ। कति सजिलो, वाइ यहाँ भयो वाइ र यो जेड भयो D. So this is D. अब ईको लागि अघि मैले भनिसकेँ, ई भनेको के हो? ई भनेको 0 हो। त्यसै गरी एफको लागि हेर्नुहोस् त, Y bar Z, Y bar Z र यक्स जेड, यो दुइटालाई अर गरेपछि फेरि हामीले यसै गरी एफ पत्ता लगाउँछौँ। सो यो तिनैवटा क्वेसनमा अहिलेसम्म केही पनि प्रब्लम आएको छैन, because बल्ल अब हामीले प्रब्लम फेस गर्छौँ। र अघिको सस्पेन्स जुन मैले भनेको थिएँ, लास्टसम्म प्लिज भिडियो हेर्नुहोस् भनेको थिएँ, त्यसको बारेमा अब हामी कुरा गर्न जाँदैछौँ on the next topic. This is the topic. र यहाँनिर तपाईँले केही कुरा नयाँ बुझ्नुहुनेछ। सो यसको लागि मैले एउटा ट्रिक बनाएको छु जुन सबैको लागि युज गर्न सक्नुहुन्छ, तपाईँले सबैमा बनाउनु पनि बेस्ट हुन्छ। सो यहाँनिर के देख्नुभयो हेर्नुहोस् त, डब्लु बिसिडी। अब हामी कोड कन्भर्जनमा छौँ। कोड कन्भर्जन भनेको पनि कम्बिनेसन सर्किटै हो। सो बिसिडीबाट एक्सिस थ्रीमा कन्भर्ट गर्नु पऱ्यो। तपाईँको इनपुट बिसिडी छ, एक्सिस थ्री तपाईँको आउटपुट छ। सो 0 0 0 0 भनेको 0 हो, त्यसको एक्सिस थ्री भनेको 0 0 1 1 0 1 0 0 1। जहिले पनि के गर्नु पऱ्यो? 3 जोड्ने त हो नि। 0को 3, 1को 4, 2को के हुन्छ? 5। 0 1 0 1 0 1 1 0 0 1 1 1 1 0 0 0 1 0 0 1 1 0 1 0 1 0 1 1 1 1 0 0। So यो चाहिँ हाम्रो बिसिडीबाट एक्सिस थ्रीमा गइयो। अब हेर्नुहोस् है, यहाँ खतरा कुरा छ, ध्यान दिएर सुन्नु होला। सो यसलाई के म्याप बनाउँदैछु म? 0 1 2 3 4 5 6 7 8 9 होइन त? ल यहाँ पनि त्यो कुरा आउँदैछ, 0 1 2 3 4 5 6 7 8 9। अब के हो त त्यसो भए प्रब्लम? प्रब्लम के हो भने तपाईँलाई इनपुट दिएको छ 4 बिटको। 4 बिटको इनपुटको हामीले केम्याप बनाउँदाखेरि 16वटा कोठाहरू हुन्छ, जसमध्ये हामीलाई गिभन जम्मा कतिवटा छ? 10वटा। 6वटा कहाँ गयो त? 6वटा don't care हुन्छ। र त्यसको लागि मैले एउटा हेर्नु त यहाँ बनाएको छु। सो यहाँ छेउमा तपाईँले केम्याप लेख्ने बानी गर्नुहोस्। यो K-map, so this is the K-map value. K-map value is always 8421 value of this value के। सो अहिलेको लागि चाहिँ 0 1 2 3 4 5 6 7 8 9 छ। यो बिसिडी कोडसँग मिल्या छ है, मिल्या छ, तर 2421 कोडहरूमा नहुन सक्छ। त्यसको बारेमा फेरि यसपछिको क्वेसन छँदैछ। यसरी केम्याप लेखिसकेपछि 9सम्म लेखिसकेपछि यहाँ के छैन त्यो नै तपाईँको don't care हुन्छ। सो 0देखि 9सम्म छ, 10 11 12 13 14 15 तपाईँको के भयो? Don't care भयो। हेर्नुहोस् त, 10 11 12 13 14 15 14 15 है। सो don't care भयो। यसरी हामीले के गर्न सक्छौँ? केम्याप सल्भ गर्न सक्छौँ। डब्लु प्लस यसको कमन हेर्नुहोस् त, होरिजेन्टल कमन यसको एक्स छ, भर्टिकल कमन के छ? जेड, प्लस यसको होरिजेन्टल कमन के छ? यक्स, भर्टिकल कमन के छ? वाइ। त्यस्तै गरी यता हेर्नुहोस् त, बीको 0 1 2 3 4 0 1 2 3 4, त्यसै गरी 5 6 7 8 9 8 9 10 11 12 13 14 15 सबै के हो? Don't care हो। सो यसरी हामीलाई नम्बर वाइज भनेको छैन है फेरि मैले। सो यसको के हुन्छ त? यो दुईवटा र यो दुईवटाको एउटा ग्रुप बन्यो। के हो यसको कमन भयो? होरिजेन्टल कमन के भयो? एक्स बार। भर्टिकल कमन के भयो? जेड। प्लस यो दुईवटा र यो दुईवटाको के हुन्छ हेर्नुहोस् त, होरिजेन्टल कमन के भयो? एक्स बार। भर्टिकल कमन के भयो? Why. Plus अब यो 1 छँदैछ, यसको गराउनु पऱ्यो। होरिजेन्टल कमन एक्स छ, भर्टिकल कमन के छ हेर्नुहोस् त? वाइ बार जेड बार। यसरी हामीले केम्यापबाट सल्भ गर्न सक्छौँ। त्यस्तै गरी सीको हेरौँ त, सीको के छ? 0 1 2 3 र 4, 0 1 2 3 र 4 अनि 5 6 7 8 7 र 8 रहेछ। सो 7 र 8 9 10 11 12 13 14 15, यो चाहिँ don't care हुन्छ है। सो सीको लागि के रहेछ त हेर्नुहोस् त, यो एउटा ग्रुप रहेछ Y bar Z bar plus एउटा ग्रुप रहेछ वाइजेड। अब त्यसै गरी डीको लागि हेर्नुहोस् त, 0 1 2 3 4 5 6 7 6 र 8 6 7 8 9 परेन, 10 11 12 13 14 15, यो सबै don't care भइहाल्यो। सो यो सबै राख्दाखेरि के आयो हेर्नुहोस् त, यसको आयो डी बराबर जेड बार। अब यो पनि बुझिसकेपछि यसलाई इम्प्लिमेन्ट गर्न सकिहाल्नुहुन्छ।
सो ए भनेको के हो, यो इम्प्लिमेन्टेसन पार्टमा म गइनँ। सो the most important कुरा म यहाँ लागेँ। ल बल्ल हेर्नुहोस् त, अब यो क्वेसनबाट हामीले सबै कुरा एकैचोटि बुझ्छौँ। From the question 2421 to BCD code. So 2421 code to BCD code बुझ्नको लागि हामीले के बुझ्नुपर्छ? बाइनरी कोड बुझ्नुपर्छ। यदि बाइनरी कोड थाहा छैन अथवा 2421 कसरी लेख्ने थाहा छैन भने यहाँ सुन्नुहोस् है, 2421 कोडले फर्स्टको 1 2 3 4 5वटाको लागि जहिले पनि हेर्नुहोस् यो अगाडिको 2 युज गर्दैन। यसको भ्यालु 2 हो, यसको लागि भ्यालु 4 हो, यसको 2 हो र यसको 1 हो। र 0 0 0 0 भयो, 0 0 0 1 भयो, हेर्नुहोस् है। त्यसै गरी 0 0 1 0 2 भयो, 0 0 1 1 3 भयो, 0 0 1 0 0 भयो। अहिलेसम्म मैले यो 2 युज गरेकै छैन, सबै यो 2 युज गरिरहेको छु। तर अब चाहिँ कम्पलसरी यो 2 युज गर्नुपर्छ, अनि बल्ल हामीले 2421 कोड बनाउन सक्छौँ। सो 5 भनेको के हो? 2 + 2 + 1 5 भयो। अनि 6 भनेको 2 र 4 6 भयो। 7 भनेको 2 4 6 1 गरेर 7 भयो। त्यसै गरी यो के हो त? 7 पछि 8 कति हुन्छ? 2 4 2 र यो 9। यो कोडलाई चाहिँ हामी 2421 कोड भन्छौँ। यदि यो 2421 कोड थाहा छैन भने बाइनरी कोडको मेरो अर्को एउटा भिडियो छ, अगाडि गएर हेरिदिनु होला प्लिज है त। सो अब हेर्नुहोस् त, यो कोडको बारेमा बुझिसकेपछि यो कोडको बिसिडी कोड कति हुन्छ त? सो यसको भ्यालु 0, 0लाई बिसिडी कोडमा 0 0 0 0 0 0 0 1 0 0 1 0 0 0 1 1 0 1 0 0 0 1 0 1 0 1 1 0 0 1 1 1 1 0 0 0 1 0 0 1। यति लेखिसकेपछि लास्टमा बल्ल तपाईँले अघि मैले भनेको स्टेप लेख्नु होला केम्याप। अब तपाईँले बुझ्नुहुन्छ सबै कुरा। यो चाहिँ केम्यापको लागि हो। सो केम्यापको लागि यो भ्यालुहरू 2421 होइन, 8421 हो। एकर्डिङ टु 8421 कोड यसको भ्यालु लेख्नुहोस् त 0 1 2 3 4 5 होइन, यो कति हो? 8 2 10 1 11 हो, 12 हो, 13 हो, 14 हो, 15 हो। सो लास्टमा टेबल सकिसकेपछि केम्याप लेखिसकेपछि बल्ल तपाईँले बुझ्नुहुन्छ don't care कहाँ छ। फर this case इनपुटमा के छैन रे? 0 1 2 3 4 5 छैन, 6 छैन, 7 छैन, 8 छैन, 9 छैन, 10 छैन। सो यसको लागि के भयो? 5 6 7 8 9 10 चाहिँ don't care भयो। सो यो बुझ्नुभयो भने अब तपाईँले जस्तो सुकै कम्बिनेसन सर्किट सल्भ गर्न सक्नुहुन्छ। सो अब म स्टेपलाई थोरै थोरै इम्प्रोभाइज गरेँ। हेर्नुहोस् त, पहिला के गर्ने, तपाईँलाई दिएको क्वेसन अनुसार 2421 8421 जे हुन्छ त्यो कोडहरूलाई पहिला लेख्नुहोस्। एकर्डिङ टु this code यतापट्टि आउटपुटको भ्यालु लेख्नुहोस्। टेबल कम्प्लिट भइसकेपछि बल्ल केम्याप लेख्नुहोस्। केम्यापको भ्यालुले के भन्छ भने यो तपाईँले दिएको इनपुट र आउटपुटलाई मैले केम्यापको टेबलमा इन्सर्ट गर्दैछु, सो that त्यो टेबलमा भ्यालु कति हो भन्ने थाहा हुनुपर्छ। जस्तै तपाईँले यो ए को लागि लेख्दाखेरि यो कति हो त, यो 1 र यो 1 कति हो त? हेर्नुहोस् त, हामीले नर्मली अर्डिनरी गरे भए त्यतिकै छोड्यो भए यो 8 र 9 भन्ने सोच्थ्यौँ, होइन त्यस्तो, यो 14 र 15 हो। सो एमा तपाईँले 14 र 15मा के गर्नुपर्छ? 1 1 लेख्नुपर्छ। 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 र 15मा तपाईँले 1 1 लेख्नुपर्ने हुन्छ। Don't care कहाँ लेख्नुपर्छ? 5 6 7 8 9 10 0 1 2 3 4 5 6 7 8 र 9 अनि 10मा तपाईँको के हुन्छ? Don't care हुन्छ। सो ए भनेको के रहेछ त? हेर्नुहोस् त, ए भनेको रहेछ horizontal common X, vertical common Y. So X Y is A. त्यसै गरी बीमा हेर्नुहोस् त, बीमा हेर्नुहोस् त कहाँ छ? 1। सो यो 1 नर्मली हामीले के गरिन्छ? 0 1 2 3 4 भनिन्छ, 5 भनिन्छ, 6 भनिन्छ, 7 भनिन्छ। यो चाहिँ मिस्टेक हो के, यही नै मिस्टेक गरिन्छ कि विद्यार्थी भएर। अथवा यो मिस्टेकलाई हटाउन के गर्ने हेर्नुहोस् त, यो मिस्टेकलाई हटाउन तपाईँले यो 1लाई सिधा हेर्नुपर्छ। यो कति रहेछ? 4। यो कति रहेछ? 11। यो कति रहेछ? 12। यो कति रहेछ? 13। ए त्यही भएर त केम्याप भन्ने एउटा नयाँ टर्म थपेको। प्लिज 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 यो केम्याप राखेर गर्नु होला, नत्र भए तपाईँले मिस्टेक गर्ने चान्सेस एकदमै धेरै हुन्छ। सो अगाडि राख्ने कि नराख्ने? अगाडि पनि लेखिदिनुहोस् न, के फरक पर्छ र? अगाडि पनि लेखिदिनुहोस्, यहाँ पनि लेखिदिनुहोस् केम्याप, ल यहाँ लेखिदिनुहोस्। अब म आएँ है। सो 0 हो यो त, यसको लागि केम्यापको लागि भ्यालु कति हो? 4 2 र 1 हो नि त। 0 1 2 3 4 5 6 7। सो 3 बिटको छ, 0देखि 7सम्म छ, त्यही भएर there is no don't care. Okay, second क्वेसनमा जाऊँ। हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् कस्तो रमाइलो क्वेसनहरू भइरहेछ हाम्रो। त्यसै गरी सेकेन्ड क्वेसन त यही रहेछ। फर्स्ट क्वेसनमा जाऊँ। हेर्नुहोस् त, फर्स्ट क्वेसनमा हेर्नु 0, केम्यापको भ्यालु हो 8 4 2 1 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सो यहाँ don't care छैन, किन रहेन रहेछ हेर्नुहोस् त, केम्यापमा सबै एउटा भ्यालु पनि मिसिङ छैन, त्यही भएर don't care छैन। कस्तो मजा, वाह।
3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरमा 3वटा इनपुट हो, केम्यापको भ्यालु 0 हो, यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, 5 हो, 6 हो र 7 हो। ए यसमा पनि के छ, कुनै पनि टर्म मिसिङ छैन, त्यही भएर यसमा don't care छैन। अब यसमा जाऊँ त, केम्यापको भ्यालु के छ हेर्नुहोस् त, 0 1 2 3 4 5 6 7 8 9, चारवटा बिटको लागि केम्यापको भ्यालु 15सम्म हुनुपर्ने, 9सम्म मात्र छ। 10 11 12 13 14 15 don't care, सक्यो, कुरा बुझ्नुभयो। त्यस्तै गरी यता जाउँ त, यसलाई इम्प्लिमेन्ट तपाईँले गर्न सकिहाल्नुहुन्छ। त्यसै गरी यता जाउँ त, सो यहाँनिर हेर्नुहोस् 2421 कोड तपाईँले भर्नुभयो, एकोर्डिङ टु 2421 कोड यो भयो value, according to K-map value यो हो। सो that तपाईँले यो भ्यालु अनुसार तपाईँले आउटपुट हेर्नुपर्ने हुन्छ, किनभने तपाईँले कहाँ राख्दै हुन्छ, केम्यापमा इन्सर्ट गर्दै हुन्छ। सो केम्यापमा यो ए को भ्यालु यो भनेको 8 होइन है प्लिज, यो भनेको 9 होइन है प्लिज, यो 14 र 15 हो। यसरी केम्यापमा इन्सर्ट गरेर तपाईँले सल्भ गर्न सक्नुहुन्छ। सो म यहाँ गरेर देखाउँछु। बीमा हेर्नु होला, बी भनेको कति छ हेर्नुहोस् त। पहिला सुरु म कति 5 6 7 8 9 10लाई don't care लेखिहाल्छु है त। 0 1 2 3 4 5 6 7 8 9 10लाई don't care लेखौँ। 0 1 2 3 4 5 6 7 8 9 र 10लाई don't care लेखिहालौँ। 5 6 7 8 9 10लाई don't care लेखिहालौँ। अब लेखौँ बीको भ्यालु। सो बीमा हेर्नुहोस् त के छ, यो प्लिज यो 4 हो, यसलाई हेर्नुहोस् है, यो 11 हो है, 5 होइन, सँगसँगै छ फेरि 5 लेख्नु होला। 0 1 2 3 4 11 8 9 10 11 12 13, यही हो। अब यसलाई ग्रुपिङ तपाईँहरू गर्नुहोस्। त्यसै गरी सीमा हेर्नुहोस् 0 1 2 2 छ, 0 1 2, अर्को के छ त हेर्नुहोस् त, 0 1 2 3 पनि रहेछ, 0 1 2 3 4 5 ए 4 11 12 13 रहेछ, 8 9 10 11 12 13। सो यसलाई पनि हामीले ग्रुपिङ यो चारवटाको एउटा ग्रुप, यो चारवटाको एउटा ग्रुप बनाउन सकिन्छ। सो सी भनेको के आयो, म पुरै गरेर देखाउँछु। त्यसो भए डब्लु why बार हो प्लस यो के हो माथिको डब्लु बार why. त्यसै गरी यसको पनि ग्रुपिङ गरौँ है त। सो यो चारवटा छ र यो चारवटा छ, यो चारवटाको फर्स्टको ग्रुप के आयो हेर्नुहोस् त, X Y bar plus W X bar. त्यसै गरी डीको लागि हेर्नुहोस् त, डीको लागि 0 1 2 3 0 1 2 3 4सम्म त ठिकै छ। अनि यो 11 11 13 15 8 9 10 11 12 13 14 15। सो यो हाम्रो के हो, डी हो। सो डी इक्वल्स टु के आयो, जेड आयो। सो अब यसलाई इम्प्लिमेन्ट गर्न त प्लिज आफै गर्न सकिहाल्नुहुन्छ। यसरी हामीले कम्बिनेसन सर्किटको हरेक क्वेसनलाई इजिली गर्न सक्छौँ, एउटा सानो सानो मात्र टर्म एड गरेर केम्याप भन्ने टर्म। अब केम्याप भन्ने टर्मको लागि चाहिँ तपाईँले के बुझ्नु पर्यो, 8421 तपाईँको केम्याप हो यदि 4 बिटको छ भने, 241 र तपाईँको केम्याप हो यदि तपाईँको 3 बिट छ भने। यो कुरा बुझ्नुभयो भने केम्यापबाट जे जे कुरा मिसिङ छ त्यसलाई don't care राख्नुहुन्छ, बाँकी रहेको ठाउँमा तपाईँले भ्यालुहरू राख्नुहुन्छ। र अर्को कुरा आएको भ्यालु चाहिँ केम्यापमा कुन चाहिँ भ्यालु छ त्यो हेरेर गर्नु होला। सो नर्मली हामी यसरी काउन्ट गर्ने बानी हुन्छ, 0 1 2 3 4 5 6 7 8 र 9 भन्ने बानी हुन्छ, त्यस्तो नगर्नु होला। 8 र 9 नहेरिकन यहाँनिर हेर्नु होला केम्यापको भ्यालु कति रहेछ, यसको भ्यालु 14, यसको भ्यालु 15। सो 14 र 15लाई राखेर गर्नु होला। यसरी हामीले जस्तोसुकै कम्बिनेसन सर्किटलाई सल्भ गर्न सक्छौँ। आजको लागि यति नै, हस्त धन्यवाद।